पछिल्लो समय राजनीतिक भागभण्डाका कारण विश्वविद्यालय थिलथिल अवस्थामा पुगेका छन्। यही क्रममा विश्वविद्यालय थपको चर्चा चलिरहेको छ भने त्रिभुवन विश्वविद्यालय समेत प्रदेश रूपमा विभिन्न त्रिभुवन विश्वविद्यालयको उपशाखा जसरी खोल्ने चर्चा चलिरहेको छ। यसको औचित्य के, यसले के राम्रो अथवा नराम्रो असर गर्छ, यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले नेपालमा 11वटा विश्वविद्यालय छन्। अझै पनि प्रदेशले बेग्लै विश्वविद्यालय खोल्न सक्ने भनेर पनि कानुनमै हामीले उल्लेख गरेका छौँ। यसको औचित्य के? अब
तपाईँले दुईटा कुरा उठाउनुभयो, एउटा चाहिँ प्रदेश विश्वविद्यालय, दोस्रो चाहिँ नि त्रिभुवन विश्वविद्यालयको वर्गीकरण। प्रदेश विश्वविद्यालय किन भनेर भन्दाखेरि प्रदेशको आवश्यकतासँग टाँस्ने हो। त्यसले प्रदेश विश्वविद्यालयले मानविकी नै पढाउने, विज्ञान नै पढाउने वा अर्कोले जे जे पढाएको छ त्यही विषय पढायो भने प्रदेश विश्वविद्यालयको खासै अर्थ लाग्दैन। त्यसो भए चाहिँ प्रदेश विश्वविद्यालय कस्तो होस् भनेदेखि कर्णाली प्रदेशले कस्तो खालको विषयवस्तु रोज्छ, त्यहाँ माउन्टेनियरिङको सम्भावना होला अथवा चाहिँ त्यहाँ चाहिँ नि खाद्य वस्तु थोरै छ तर खाद्यमै प्रशोधन गरेर चाहिँ गर्ने खालको केही किसिमको ज्ञान दिने खालको विश्वविद्यालय होला भने प्रदेश नम्बर 2 लाई तपाईँले चाहिँ हेर्नुभयो भने त्यहाँ अर्कै खालको विषयवस्तु होला, किनभनेदेखि त्यहाँ उत्पादन त पर्याप्त मात्रामा हुन्छ, त्यसको प्याकेजिङको कुरोकानी होला, त्यसको वितरणको कुरोकानी होला। दोस्रो औचित्य तपाईँले भन्नुभयो त्यो त्रिभुवन विश्वविद्यालयको। त्रिभुवन विश्वविद्यालय हामीले चाहिँ के भनिरह भने छोटो दूरीमा जति धेरै व्यवस्थापन गर्न सक्यो उति राम्रो हुन्छ। त्यसको निम्ति चाहिँ के हो भने त्रिभुवन विश्वविद्यालय प्रदेश नम्बर 1, त्रिभुवन विश्वविद्यालय प्रदेश नम्बर 2, यस्तो किसिमको हिसाबले छुट्याउँदै जाउँ, त्यसको नाउँ छुट्टै बनाऊँ भन्ने चाहिँ हामीले रहर गरे हो। त्यो चाहिँ किन पनि भने हो भने जस्तो भारतमै जानुभयो भने साउदर्न के अरे यो दक्षिण गुजरातको विश्वविद्यालय गुजरात विश्वविद्यालय हुन्छ। अमेरिकामा गयौँ भने SIU, Southern Illinois University, Northern Illinois University हुन्छ भने त्रिभुवन विश्वविद्यालय किन नहुने? किनभने त्यो ठुलो लामो व्यवस्था हुँदाखेरि 3 लाख करिबन केटाकेटीहरूलाई चाहिँ नि कसरी व्यवस्थापन गर्ने, एउटा क्लास भएन भने भिसीको क्लास घेर्ने जस्तो किसिमको किन गर्ने, पूर्वाञ्चलमा डिस्टर्ब भयो भने पश्चिमाञ्चल किन बन्द गर्ने, त्यो किसिमको स्थितिबाट बचाउनको निम्ति गर्नु पर्यो।
सर, यो विषयमा अलिक पछि आउँला। अहिले हामीसँग त्रिभुवन विश्वविद्यालयमा 79% विद्यार्थी अध्ययनरत छन्। कुनै कुनै विश्वविद्यालयमा 0.02देखि 4% बढीमा भएका अरू विश्वविद्यालयमा यो अवस्थामा विश्वविद्यालय व्यवस्थापन गर्ने अथवा ती भएका खोलेका विश्वविद्यालयमा विद्यार्थी आकर्षित गर्ने कि भएकै विश्वविद्यालयलाई त्यसरी टुक्र्याउने त?
तपाईँले भन्नुभयो जस्तै अब एउटा त्रिभुवन विश्वविद्यालय जस्तै अरू विश्वविद्यालयहरूमा सेमेस्टर सिस्टम लागू भयो। सेमेस्टर सिस्टम लागू भएपछि एक थरी विद्यार्थी नियमित पढ्न सक्ने भए, दोस्रो थरीका विद्यार्थी भए कहिले काहीँ आउने किसिमका भए, तिनको निम्ति पार्ट टाइम क्लासको डिजाइन पो गर्नुपर्ने हो कि त? कोही विद्यार्थीहरूले भर्ना हुन आए, जाँच दिन मात्रै आए, त्यस्ता विद्यार्थीको निम्ति घरै बसेर पढ्ने डिजाइन पो गरिदिने हो कि त? होइन भनेपछि विद्यार्थीलाई छुट्याउनु पऱ्यो क्या, पार्ट टाइम विद्यार्थी को हो, फुल टाइम विद्यार्थी को हो, को विद्यार्थी कहिलेकाहीँ मात्रै आउन सक्ने अवस्थामा हुन्छ वा चाहिँ अनलाइनबाट पढ्ने विद्यार्थी को हो। त्यस्तो खालको 3टा कोर्स प्रत्येक विश्वविद्यालयले छुटिदियो भनेदेखि, सारिदियो भनेदेखि त तपाईँले चाहिँ एउटा बाटो के निकाल्नुहुन्छ भने विद्यार्थी जतिसुकै भए पनि विद्यार्थीलाई पुग्न सकिन्छ, एउटा त्यो तरिका भयो। दोस्रो के हो भने विश्वविद्यालय भनेर भनेको त्यो बिए पढ्नेलाई मात्रै पढाउने हो र भने त्यसले साक्षरता क्लास चलाए के हुन्छ, त्यसले चाहिँ नि जनता जनार्दनको ज्ञानहरू खोज्ने किसिमको कला बनाए, क्लास बनाए के हुन्छ, जनता जनार्दनलाई पढाउने डिजाइन बनाए के हुन्छ। किनभने विश्वविद्यालय भनेर त त्यो माथिल्लो तहको मात्रै होइन नि त, हाम्रा पुर्खाहरूको ज्ञान मात्रै खोज्यो भनेदेखि पनि त्यो विश्वविद्यालय नै हो, त्यो ज्ञान पास मात्रै गरे पनि विश्वविद्यालय नै हो। किनभने हाम्रा पुर्खाले त त्यो खाने लाउनेदेखि लिएर चाहिँ ब्रह्म भेट्नेसम्मको कुरोकानी गर्न जानेका थिए। त्यस्तो खालको गऱ्यो भनेर भन्दै अनि तपाईँले भने जस्तो त्यो विश्वविद्यालय जति थपे पनि खासै के फरक।
हामीले 2016 सालमा त्रिभुवन विश्वविद्यालय बनायौँ, स्थापना गऱ्यौँ। त्यस पछाडि एक छत्र रूपमा 48सम्म त्यसले उच्च शिक्षामा राज गऱ्यौँ। त्यसपछि हामीले संस्कृत विश्वविद्यालय थप्यौँ, त्यस पछाडि काठमाडौँ विश्वविद्यालय थप्यौँ। तर तपाईँले जुन जुन कुरा भनिराख्नु भएको छ त्योतिर त त्यो विश्वविद्यालय गएन जस्तो देखिन्छ नि अहिले।
ठिक भन्नुभयो, त्यो चाहिँ नेतृत्वको बुद्धि हो। किन नेतृत्वको बुद्धि भनेर भन्थेँ, नेतृत्वमा हुने मान्छेले त्यसलाई कसरी बचाउने भन्ने जान्नु पर्थ्यो नि। जस्तो संस्कृत विश्वविद्यालय कमजोर हुँदै जानु भनेर भनेको देशको निम्ति ठुलो घाटा हो। हामी संस्कृतकै अनुयायी, हामी हिन्दू धर्मसँग चिन्तन गर्ने मान्छे, हामी बुद्ध धर्मसँग चिन्तन गर्ने मान्छे, हामीसँग किराँत धर्म, यी सबै धर्मका बहुधर्महरूको बारेमा संवाद गर्ने र पढाउने किसिमको कुरा त्यो क्लासमा गर्नु हुँदैन? त्यो किन नगरी हो? हाम्रा मान्छेहरूको दैनिकी जुन ढङ्गको छ नि त्यसमा विज्ञान खोजे हुँदैन, किन नखोज्या हो? त्यस्तो गर्ने खालको नेतृत्व हामीसँग भएन।
भनेपछि नेतृत्व कसरी भयो भने दलीयतामा नेतृत्व टाँसियो, त्यो दृष्टिकोण पनि बनेन। अब जसले भर्ना गर्यो उसैप्रति मालिकप्रति भक्तिभाव जनाउने किसिमको चलन चल्ती भयो। परिणामत उनीहरू विश्वविद्यालयको नेतृत्व नै बनेन कि। हाम्रो निम्ति ठुलो समस्या चाहिँ त्यो हो। विश्वविद्यालय थपाई समस्या होइन, विश्वविद्यालय त धेरैभन्दा धेरै भए पनि केही फरक पर्दैन। अनि विश्वविद्यालयको सबैको नेतृत्व मैले लिनुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा सबै विश्वविद्यालय राख्ने दुस्साहस पनि नचाहिने काम हो। किनभने दुस्साहस भने भनेदेखि त्यो जरुरी नै छैन, किनभने उहाँहरूको साटो चाहिँ बोर्ड अफ ट्रस्टिज बनाएर चाहिँ बोर्ड अफ ट्रस्टिजबाट राख्न सक्ने सम्भावना थियो। यस्तो किसिमको उपायहरू गर्ने हो भने स्वायत्तता पनि दिने, गर भनेर पनि भन्ने, त्यो निर्णय गर्ने किसिमको क्षमता भएको मान्छे चाहिँ राखिदिने हो भने समस्या हुँदैन, नत्र पनि समस्या हुँदैन।
भनेको सर यो चाहिँ तपाईँहरूले जुन आयोगको प्रतिवेदन दिनुभएको थियो त्यो कार्यान्वयन भएन भने पनि अलिअलि कटाक्ष हो।
त्यो पनि हो, किन भनेदेखि नि हामीले दिएको आयोगको प्रतिवेदनमा केही अलिकति कुराहरू चाहिँ जोड्न खोजेको छ त्यहाँ। जस्तो जोड्न खोजेको के हो भने बोर्ड अफ ट्रस्टिजको चिन्तन आछ, तर के आइदियो भने भएका विश्वविद्यालयमा होइन अब हुनेलाई भनेर भनेर भन्ने आयो। भएका विश्वविद्यालयमा प्रधानमन्त्री नै बस्ने भनेर भनेर भने त्यो ठाडै बेइमानी हो। त्यहाँ हामीले लेखेका थिएनौँ, वास्तवमा त्यो बेइमानी नै गरे। दोस्रो कुरो कानी प्रधानमन्त्रीले चाहिँ निर्णय गरेर सबै कुरालाई सबै विश्वविद्यालयलाई निर्देशन दिन सक्ने भन्ने कुराको ठाडै बेइमानी हो। त्यो नगरोस् भनेर भन्ने चाहिँ हामीले प्रधानमन्त्रीको चिन्तन जाओस् तर आदेश नजाओस्। हामीलाई डर चाहिँ के हो भने प्रधानमन्त्रीको आदेश भने त विश्वविद्यालयको स्वायत्तता चिरहरण भयो नि, त्यो भनेपछि त राजनीतिक दलको प्रत्यक्ष संलग्नता भइहाल्यो नि। त्यो संलग्नता टुटाउन खोजेको टुटाउन सकिएन। त्यो कारणले ऊ पनि हो, कटाक्ष पनि हो, आक्षेप पनि हो।
हामीले शिक्षा क्षेत्रलाई हेर्ने हो भने उच्च शिक्षामा लगभग लगभग 4 लाख विद्यार्थी अध्ययनरत छन्, जसमा प्रत्येक वर्ष उपाधि पाउने अथवा पास हुनेको सङ्ख्या जम्मा 80,000 मात्रै छ। यतिर तपाईँहरू जस्ता प्राज्ञहरूले अथवा विश्वविद्यालय सञ्चालकहरूले अथवा राज्यतर्फले यो ध्यान गएको छैन, किन यस्तो हुन्छ?
ठिक भन्नुभयो। मैले त्यसैले बारम्बार के भनिरहेँ भने सुरुमा पनि मैले उठाएँ, विद्यार्थीलाई एउटै डालोमा हालेर हेर्न हुन्न। कोही विद्यार्थी आफ्नो गतिमा पढ्छ, आफ्नो गतिमा पढ्ने विद्यार्थीको निम्ति खुला मोड ठिक हो। त्यसपछि खुला मोडको तरिका गरिदियो भने उसले 20 वर्ष लाओस् न, के भयो, उसको रहरमा हो नि त, होइन र? कुनै विद्यार्थी यस्तो होला जो विद्यार्थी पार्ट टाइम पढ्ला, पार्ट टाइम पढ्ने भनेर भने त उसको 3 वर्षको कोर्स त 7 वर्ष लाउँछ नि, लाउनु दिनुहोस् न, किनभने त्यो उसको बाध्यता हो। तेस्रो विद्यार्थी जो नियमित हो त्यो चाहिँ फेल भयो भनेर काम समात्नु पऱ्यो, अनि त्यहाँनिर चाहिँ हामीलाई गाली गर्नुपर्ने हो। किन भनेर भन्दा त्यो विद्यार्थी त नियमित छ नि, नियमित हुँदा हुँदा नि पढ्दैन, त्यो नपढाउनु भने त तपाईँको बदमासी हो भनेर भन्नुपर्ने भयो। मलाई लाग्छ विद्यार्थी नै छुट्याउन सकिएन। परिणाम त के हो भने थोरै विद्यार्थी पास भए, धेरै भर्ना हालियो, आखिरमा गएर चाहिँ नि लगानी धेरै भयो, उपलब्धि थोरै।
यसको सम्पूर्ण पक्षको जिम्मेवार को निकाय त अब?
मैले देख्ने के हो भने दलीय चिन्तन नै सबभन्दा ठुलो समस्या आयो। त्यो दलीय हस्तक्षेप भनौँ न, चिन्तनभन्दा पनि हस्तक्षेपलाई मैले सबभन्दा ठुलो समस्याको रूपमा देखेको छु। अनि त्यो दलको भर्याङ चढेर नेतृत्वमा पुगिसकेपछि मेरो विश्वविद्यालय हो, मेरो कलेज हो, मेरो ठाउँ शिक्षक हो, म शिक्षक हो भन्ने दृष्टिकोण नबन्ने चाहिँ नि मै जस्ता मान्छेहरूको बदमासी हो।
हुन्छ, हस्, धन्यवाद सर।